तिम्रो बाहेक कसैको पनि भर लाग्दैन, तिम्रो बाहेक कसैको पनि भर लाग्दैन।
अब हाम्रो भिडियोको यहाँबाट हामी सुरुवात गर्दैछौँ।
आमा नहुँदा तिमी आफ्नै घर पनि घर लाग्दैन।
अहिले चाहिँ हामी उता
जुन घरमा तिमी हुँदैनौ, जति बेला तिमी छैनौ हो आमा, त्यही घर फर्कन पनि रहर लाग्दैन।
गाइसहरू हामी दानाबारीतिर गइरहेका छौँ। यो चाहिँ हाम्रो सुनिल दाई, हामी सुनिल दाई र म चाहिँ अहिले दानाबारी जान लागेको। दानाबारी हो कि के पो, दानाबारी कि दानाबारी हो, दानाबारी। ल दानाबारी जाने बाटोमा चाहिँ यस्तो यस्तो घर रहेछ।
यहाँ बाख्रा देखाउ न,
ल अब यहाँ बाख्रा पनि, ल यहाँ बाख्रा पनि छ गाइसहरू। ल यो चाहिँ बाख्राहरू रहेछ यहाँ, बाख्रा। यो चाहिँ के रहेछ, मृग रहेछ पनि भन्नु नमिल्ने,
बाख्रा त्यहाँ घन्टी झुनेको छ।
घरै झुने सरे। ल गाइसहरू त उता देखिरहनु भएको गाउँ त कुन पो त्यो दाइ? उता देखिरहेको डाँडा त कुन पो हो? यो पल्लो
देवाङ डाँडा
देवाङ डाँडा त होइन, यो तल देख्नु भएको चाहिँ यो निशाने डाँडा हो, जुन चाहिँ धरानदेखि एक दुई
निशाने डाँडा यता
किलोमिटरको यात्रा गरेपछि यो ठाउँमा पुग्न सक्नुहुन्छ। ऊ त्यो पर चाहिँ मन्टा जस्तो लाग्छ, तर होइन होला, कन्फ्युज भएँ म। तर हिँड्नु चाहिँ हिँडेको छु पहिले धेरै। यो हाम्रो दानाबारीको यात्रा चाहिँ लगभग एक वर्ष पछाडिको यात्रा हो। ल यो चाहिँ हाम्रो कसले हर्क साम्पाङले अरे, ल हर्क साम्पाङको यो विकास हेर्नु पर्यो यहाँहरूले। यहाँ पोटपारसम्म
विकास त टोटल छ अहिले, यो बिस्तारै राम्रो हुँदै त जान्छ।
केही छैन अहिले, यतै त पानीको पाइपहरू भुइँभरि छ
अहिले दुई बित्ताको विकास भएको छ अझै।
गाइजहरू।
अब
अब गाइजहरू उता चाहिँ बाटो उतापट्टि परबाट पनि रोटेहरू, ठुलो रोटेहरू थियो, र हामी चाहिँ यो ऊबाट सर्कल बाटोबाट निस्किरहेका छौँ गाइजहरू। सिधै मलाई पनि देखाउँदा एकचोटि।
अब तिम्रै पालो हो नि त यार। यहाँ यो चाहिँ हाम्रो one and only handsome man Dewa है। तिर्छ पारे नि तिमी ह्यान्डसमै देखिन्छौ, ठाडो ह्यान्डसम देखिन्छौ।
यो चाहिँ म देवाङ राई हो। हामी चाहिँ सुनिल दाईसँग यो दानाबारी आज लागिरहेका छौँ। अबको लगभग हामी अब एक घन्टा जतिको समयपछि हामी दानाबारी पुग्नेछौँ। अब यात्रा त धेरै छैन, नभए पनि हामी अलिक हिँड्नु अहिले सकिरहेका छैनौँ। हो नि त हो भाइ। दानाबारी जाँदाखेरि चाहिँ यो फेरि बाटोमा एउटा चिलाउनेको रुख रहेछ, चिलाउने होइन त यो। यो छ्यो भने चाहिँ चिलाउँछ भन्ने उहिलेका बुढाबुढीहरूको भनाइ थियो। तर विशेष गरी मलाई चाहिँ यसको महसुस गर्नु पाएको छुइनँ, खै चिलाएको छ कि चिलाउँछ चिलाउँदैन थाहा छैन गाइजहरू। आमामा भव्य रुख। ल हाम्रो सुप दाइ चाहिँ ल अब हामी चाहिँ विशेष गरी किन पनि यात्रा गरिरहेको छौँ भने बस्दा बस्दा अलिक बोर पनि भयो, अनि बोर सँगसँगै अब फेरि हाम्रो स्वतस्फूर्त भएर बाँच्नुपर्छ, त्यसको लागि पनि हो। हामी एक्सर्साइज गर्दा आफ्नो स्वास्थ्यलाई राम्रो हुन्छ भनेर पनि यो हामी एक्सर्साइज गरिरहेका छौँ। यो सुन्दर एवं मनोरम दृश्यले सजिएको यस धरान नै भनौँ न, अब धरानकै वडाहरूभित्रै यो सबै पर्दछ। धरानमा यस्तो यस्तो ठाउँहरू पनि जहाँ छ जुन तपाईँहरूले पुग्नु भएको छैन। धरान बजारबाट यो उत्तरी भेगमा पर्ने ठाउँहरू हो। माथि चाहिँ हाम्रो दानाबारी छ। परबाट रोड चाहिँ पर थियो, तपाईँहरूलाई म जुम गरेर देखाउँछु। यो क्यामेराको क्वालिटी खासै राम्रो नभएको कारणले गर्दा तपाईँहरूलाई म राम्रो दृश्य त देखाउन सक्दिनँ, तर पनि जे जति हुन्छ जे जति सकिन्छ तपाईँहरूलाई म देखाउने जमर्को गरिरहेको छु। यता हाम्रो गाउँतिरको घरहरू यता यस्तो छ। ल यहाँ पहिरो गएछ है, यो पोहोर आउँदासम्म यहाँ केही भएको थिएन, बाटो राम्रै थियो। यो साल चाहिँ यहाँ अलिकति भत्किएर झरेछ है यति।
धरान एकदमै यति बेला सुन्दर देखिरहेको छ, सुन्दर एवं स्वच्छ, जङ्गलै जङ्गलको बिचमा यस धरान सहर। वातावरणले प्रकृतिले पनि साथ दिएको एकदम मनोरम वातावरण सजिएको यस हाम्रो धरान सहर रहेको छ। के बज्दैछ हौ यहाँ? वाटर। आमा म कति राम्रो देखेको यो तल घरहरू त। पानी खानुपर्छ क्या है, किन खानु? आमा धरान देखियो। ऊ तल देख्ने चाहिँ जुन धरानको बजार हो, तल धरानको बजार देखिरहनु भएको छ। यो यता चाहिँ यो निशान डाँडै गाउँ हो। आमा कति राम्रो घर छ। अब सुदीप दाइ चाहिँ पानी खाँदै हुनुहुन्छ। हाम्रो ह्यान्डसम सुदीप।
पानी होइन यो डिउ हो।
ए डिउ पो पानी खाँदैछ गाइजहरू।
त्यो भएर चाहिँ डिउ खाएको, पानी होइन, सादा डिउ हो यो।
यो पानी त होइन, यो त डिउ हो।
अनि
यो हामी यात्रा गर्ने क्रममै छौँ। अब यहाँमा चाहिँ अब सानो तपाईँहरूलाई म पहाडको कसरी पहिरो जान्छ, पहिरो कस्तो कस्तो ठाउँमा जाँदो रहेछ भन्ने दृश्य तपाईँहरूलाई म देखाउँछु। माथि अलिकति माथि वेट गर्नुहोला केही समयको अन्तरालपछि तपाईँहरूलाई म अब यहाँमाथि पहिरो छ, पहिरो देखाउन गइरहेको छु। यो चाहिँ गाइजहरू मेरो खुट्टाको पाइला। आमा मेरो खुट्टा कति राम्रो होला होइन त। यहाँ माथि फुलमा पुतलीहरू कति राम्रो राम्रो क्या, त्यसलाई म जुम गरेर देखाउनु पऱ्यो। आमा ल के यस्तो देखिरहनु भएको दृश्य धरान बजार। अनि यता देख्नु हुँदैछ यो अलिकति माथि उठेको छ, यो चाहिँ विजयपुर डाँडा हो। धरानमै अवस्थित यो विजयपुर डाँडा हो। उता चिन्ने डाँडाहरू भन्नुहुन्छ भने उताको डाँडातिर पर्छ, जुन तपाईँहरूलाई मेरो क्यामेराको क्वालिटी सानो भएको कारणले गर्दा देखाउन सकिरहेको थिइनँ। केरा पनि फलेछ यहाँ। अब म यस ठाउँमा रहेको पहिरोको छेउमा पुग्न लागेँ। यहाँ सब्जी रोप्नु भएको रहेछ, यहाँको जुन कृषि हो जहाँ साग रोप्नु भएको रहेछ, कति राम्रो साग गाईहरू। पहाडमा गरिने कृषि विशेष गरी। अब चाहिँ लगभग हामी पहिरो पुग्नै लागिसक्यौँ, पुग्यौँ नि। अब तपाईँहरूलाई म पहिरो देखाउन गइरहेको छु। यो पहिरो चाहिँ अलिक डेन्जर छ, मलाई पनि डर लाग्छ। छेउमा गएर हेर्नुहोस् है। आमामामा यो के हो यस्तो? हाम्रो सूर्य दाई पहिरो हेर्दै हुनुहुन्छ। होट हेर्नुहोस् है गाइजहरू, हेरौँ सबैजना। यो चाहिँ यो कति नम्बर वार्ड हो यो? साँच्ची 4 कि 5 हो। यो पहाडकोमा यस्तो पहिरो जान्छ, पहाड पनि डेन्जर छ ठाउँ। मधेसमा पानीले पुरिन्छ भने पहाडमा यस्तो पहिरो गएर मान्छेको ज्यानै समेत जाने गर्दछ। यहाँ यत्रो ठुलो पहिरो गएको छ। यो चाहिँ साधारण यतिको पहिरो जाने गर्दछ। यो पहिरोले गर्दा यस ठाउँका जनजीवनमा ठुलो प्रभावित पारेको छ। त्यसैले यहाँ बस्ने गाउँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हरेक कुरामा समस्या हुँदै आएको छ। यहाँ तलतिर घरहरू छ, यहाँबाट पहिरो झरेपछि तल समस्या उत्पन्न हुन्छ। यहाँको ढुङ्गा गिटी बालुवाहरू चाहिँ जुन बारीतिर पस्ने गर्दछ र उहाँले कृषि गर्न पाउनुहुन्न।
यो नि त अस्ति यो त पत्रकार त हाम्रो भाइ पत्रकार नै हो नि फेरि।
यस्तो पहिरो चाहिँ यस्तोमा जाँदो रहेछ, हेर्नु भयो सक्नुहुन्छ तपाईँहरूले। अलिक भिरालो ठाउँ अलिक यस्तै हुँदो रहेछ, फस्के माटो बलियो माटो नहुँदो रहेछ, यस्तो अलिक छागाहरू त्यस्तोमा पहिरो जाँदो रहेछ भन्ने कुरा त अब भिडियो हेरेरै बुझिहाल्नुभयो होला तपाईँहरूले। अब हाम्रो अझै लक्ष्य चाहिँ माथि उतो डाँडामा छ, हाम्रो लक्ष्य माथि डाँडामा पुग्नु हो। हामी जे गरेर भयो नि त्यो डाँडामासम्मको, त्यो डाँडामा हामी भिडियो कट गर्दै हामी सरसर देखाउन त सक्दिनौँ, तर पनि कट कट गर्दै आधी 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 गर्दै हामी देखाउँछौँ। तपाईँहरूले हेरेर साथ दिनुहोला, हेरेर मनोरञ्जन ल्याइदिनु होला। तपाईँहरूकै मनोरञ्जनको निम्ति भनेरै यो हामीले भिडियो तयारी गरिरहेका छौँ। एकछिन अब म पछि गरेँ। अहिले चाहिँ हामी दानाबारी पुगेको छौँ।
धरान 4।
धेरै समयको कठिनाइपूर्ण यात्रापछि हामी दानाबारीमा पुग्यौँ। बाटो चाहिँ अहिले अप्ठ्यारै छ, धेरै पानी परिरहेको छ। पानी परेको बेलामा हामी छाता पनि बोक्दैछौँ। पानीले गर्दा बाटोहरूमा अलिक चिप्लो हुने त्यस्तो भएको कारणले गर्दा हिँड्दा चाहिँ हामीलाई धेरै नै समस्या भयो। तैपनि दुःख सुख गरेर हामी दानाबारीमा आइपुग्यौँ। अब त्यो देखिरहनु भएको झन्डामाथि देखाउनु त त्यो दानाबारी हो। यो नै पुरै दानाबारी हो, तर मेन त्यहाँबाट सिन हेर्ने, धान भ्यू हेर्ने चाहिँ त्यहाँ त्यो डाँडाबाट हो। हामी त्योतर्फ अगाडि बढ्दैछौँ। अब हामी लाग्यौँ।
अनि देवा भाइ, अनि धेरै पछि दानाबारी आउँदा कस्तो फिल भइरहेछ?
धेरै पछाडि दानाबारी आउँदाखेरि चाहिँ मलाई एकदमै राम्रो म फिल भयो, एकदमै म खुसी छु। किनकि धरानमा पनि यस्तो यस्तो ठाउँहरू बनिसक्यो, अब घुम्नका लागि अरू कुनै ठाउँ जानु पर्दैन। सुन्दर एवं मनोरम वातावरणले सजिएको यस धरानको यो दानाबारी हो, जहाँ चाहिँ हामी धरानदेखि लगभग 2 घन्टा जतिको यात्रा गरेपछि हामी यस दानाबारीमा पुग्छौँ। अनि यो दानाबारीमा चाहिँ हरेक पर्यटकीय दृष्टिकोणले एकदमै धेरै नै सम्भावना भएको यस दानाबारी हो। यहाँ चाहिँ धेरै नै आन्तरिक या बाह्य पर्यटकहरू भेटिने गर्दछ। अहिले बाटो अप्ठ्यारो बर्खाको समयमा भएर पनि खासै नभए तापनि छिटपुट छिटपुट आइ नै रहन्छ। तर यहाँ बाटो राम्रो भएको अवस्थामा यो ठाउँमा धेरै नै पर्यटकहरू भेटिने गर्दछ। अनि यो ठाउँको लागि चाहिँ एकदम फाइदाजनक छ। यो धरानको एउटा गहना पनि हो यो ठाउँ। म चाहिँ साह्रै नै खुसी छु यो ठाउँमा आउनु पाउँदा, यो ठाउँमा आएर यसरी बोल्न पाउँदा, हिँड्न पाउँदा एकदमै खुसी छु। यता मकैको बोटहरू पनि रहेछ।
सक्यो भाइ, सक्यो? राम्रो घोकेको रहेछ भाइले।
फाइनल्ली अहिले चाहिँ हामी दानाबारी आइपुग्यौँ।
अब
दानाबारीमा रहेको यो यहाँ रिसोर्ट हो, यो चाहिँ दानाबारीमा रहेको छ। यहाँ चाहिँ आएर तपाईँहरूले हरेक सुविधा पाउन सक्नुहुन्छ।
केटाकेटी बस्न सक्नुहुन्छ।
केटाकेटी मात्र नभएर फ्यामिली आएर यहाँ बस्न सक्नुहुन्छ। हरेक खाने पिउनेदेखि हरेक सुविधा यहाँ यतापट्टि रहेको छ। यहाँ चाहिँ यो होटल हो, जहाँ चाहिँ तपाईँहरूले चाहेको कुरा, खान मन लागेको कुरा, जुनसुकै कुराहरू चाहिँ तपाईँहरूले खान पाउनुहुन्छ यस ठाउँमा। यो ठाउँ चाहिँ होटल हो। अब माथि
Let's go. Finally भाइ हामी दानाबारी पुग्यो, कस्तो फिल भइरहेछ?
दानाबारीमा आएर चाहिँ धेरै उत्साहित भएको छु, म धेरै नै खुसी भएको छु। किनकि दानाबारीमा म दुःखै गरेर जे गरेर पनि दानाबारीमा आइपुग्यो, साह्रै मलाई खुसी लाग्यो। अब धरानको अहिले चाहिँ हामी दानाबारीको मेन भ्यू पोइन्टमै पुगेका छौँ, जुन चाहिँ तपाईँहरूले देख्नुभएको दृश्य तलतिर देख्नुहुन्छ त धरानको दृश्य हो। खासै बादलको कारणले खासै राम्रो नदेखे तापनि हामीले देखाउने जमर्को गरि नै रहेका छौँ। यो चाहिँ दानाबारीको मेन भ्यू पोइन्ट हो। यहाँबाट चाहिँ हामी जम्मा दृश्यहरू हेर्छौँ।
तिम्रो बाहेक कसैको पनि भर लाग्दैन, तिम्रो बाहेक कसैको पनि भर लाग्दैन। आमा नहुँदा तिमी आफ्नै घर पनि घर लाग्दैन।
जिल्लाहरू धेरै जिल्लाहरू
जुन घरमा तिमी हुँदैनौ, जति बेला तिमी छैनौ हो आमा, त्यही घर फर्कन पनि रहर लाग्दैन।
घुम्नका लागि चाहिँ उत्तम भूमि हो, जहाँ चाहिँ तपाईँहरू आएर यो आफ्नै उको आफ्नै ठाउँ आफ्नै गाउँको तपाईँहरूले गर्नुहोला, प्रचार प्रसार गर्नुहोला, जहाँ बाह्य पर्यटकहरू पनि यस हाम्रो ठाउँमा भित्रियोस्। पर्यटक भित्रेपछि हामीलाई हरेक कुरामा टेवा पुग्ने गर्दछ, आर्थिकदेखि लिएर हरेक कुरामा राम्रा कुराहरू धेरै नै हामी सिक्न पाउने गर्दछौँ।
यता देख्नुभयो यति राम्रो दृश्य हेर्नको लागि, तर दानाबारी किन नआउने होला भन्ने नै आफैले आफैलाई प्रश्न गर्नुहोस् र दानाबारी तपाईँहरू पनि आउनुहोस्। यता रहेको चाहिँ रिसोर्टहरू रहेको छ, सुन्दर। अब चाहिँ हाम्रो भिडियोलाई आजको लागि हामी यहीँ अन्त्य गर्न गइरहेका छौँ। हामी जति देखायौँ अब राम्रो लाग्यो तपाईँहरूलाई, राम्रो लाग्यो नै होला। यदि नराम्रो लागे पनि हामीलाई सुझाव वा सल्लाहहरू दिनुहोला, सुझाव सल्लाहहरू दिनुहोला। हामी हाम्रो गल्ती कमजोरीहरूलाई हामी सच्याउँदै लग्नेछौँ भन्दै आजलाई हस्त धन्यवाद, बाई।